दर्शकवृन्द नमस्कार। यति बेला सदाका दिन जस्तै आजका पनि मुख्य मुख्य खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबर सुरु गरौँ राष्ट्रपतिको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकालको अन्तिम दिन राष्ट्रपति भवन शीतल निवासमा शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट गरेकी छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनैतिक दलका प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले सामूहिक भेटघाट र चियापान गरेको उनका प्रेस विज्ञ टीका प्रसाद ढकालले जानकारी दिनुभएको छ। भेटघाटमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत नेताहरू सहभागी थिए। नयाँ राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल फागुन 25 गते निर्वाचित भइसकेका छन्। त्यसैले भण्डारीले शीतल निवास छाड्नु परेको हो। उनी शीतल निवासबाट बुढानीलकण्ठ 2 चप्पली स्थित निजी निवासमा सर्ने उनको सचिवालयले जनाएको छ। केही समय अगाडि सरकारले नै राष्ट्रपति विद्यादेवी भण्डारीको लागि त्यहाँ राम्रो घर बनाइदिएको छ। त्यो घरमा राष्ट्रपति विद्यादेवी भण्डारी सर्ने भएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि अर्को चमत्कार गरेका छन्। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरको थप व्यवस्थापन गर्ने उल्लेख गर्दै कम्पोस्ट मल बनाउने कार्यलाई विस्तार गरेको छ। यसअघि टेकु स्थित ट्रान्सफर स्टेसनमा एक स्थानबाट मात्रै कुहिने फोहोरबाट मल बनाउन सुरु गरेको काठमाडौँ महानगरपालिकाले पुनः टेकुमा नै अर्को स्थानबाट कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने कार्यको थालनी गरेको छ। परीक्षणका रूपमा टेकुबाट सुरु गरिएको मल उत्पादन प्रक्रिया उपत्यकाको अन्य स्थान र आगामी एक महिनाभित्र अन्तिम फोहोर सृजना विसर्जन स्थान बञ्चरे डाँडामा पनि उक्त प्रक्रिया सुरु गर्ने तयारी रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। कम्पोस्ट मल बन्नका लागि एक महिनादेखि बढीमा 3 महिनासम्म समय लाग्ने रविनमान श्रेष्ठको भनाइ छ। टेकुका ती दुई स्थानमा काम सफल भए उपत्यकाको अन्य स्थानमा पनि यस कार्यलाई विस्तार गर्ने तयारी रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। विशेष गरी बालेन शाहले काठमाडौँ महानगरभित्र कोहिने फोहोरबाट कम्पोस्ट मल बनाउने काम सुरु गरेका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आइतबार युएमाथि 177 रनको कीर्तिमानी जितसँगै नेपालले अर्को 4 वर्षका लागि एकदिवसीय मान्यता सुरक्षित गरेको छ। पछिल्लो 10 खेलमा 9 जितपछि नेपाली आइसिसी क्रिकेट विश्वकप लिग 2 को शीर्ष 5 भित्र रहने निश्चित भएको छ। 7 टिम सम्मिलित लिग 2 श्रृङ्खलामा बाँकी 2 खेल जिते नेपालले एकदिवसीय विश्वकपको ग्लोबल क्वालिफायर खेल्नेछ। यो प्रतियोगिता आउने जुलाईमा जिम्बाब्वेमा हुनेछ। एकदिवसीय विश्वकप आउने अक्टोबर नोभेम्बर भारतमा हुनेछ भन्दै बताइएको छ। 2 फागुनमा नेपाल, स्कटल्यान्ड र नामिबियाबीच त्रिकोणात्मक श्रृङ्खला सुरु हुनु अघिसम्ममा नेपाली क्रिकेटमा आशा लाग्दो केही पनि थिएन। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले निर्धारण गरेको एकदिवसीय मान्यता प्राप्त 7 देशबीच 3 वर्ष लामो श्रृङ्खलामा नेपाल कमजोर अवस्थामा पुगिसकेको थियो। एक महिनामा क्रिकेटको रूप नै फेरिएको छ। यसै सम्बन्धी खुसी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, बधाई छ नेपाली टिमलाई। खेलाडीहरूको यो सफलताले राजनीतिमा रहेका हामी सहित खेल क्षेत्रको विकासको जिम्मेवारी बोकेका सबैलाई झकझकाओस्, ठूलो सम्भावना बोकेको क्रिकेटमा पर्याप्त लगानी होस् भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि what a game, congratulation team Nepal, fire all over भन्दै उनले सामाजिक सञ्जालमा खेलाडीहरूको तारिफ गरेका छन्। यसमा खेलाडीहरूलाई प्रोत्साहन गर्न जरुरी छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। निर्वाचन आयोगले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता रामसाहेब प्रसाद यादवको उम्मेदवारी पनि कायम राखेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपतिमा पनि पुरुष उम्मेद्वार कायम हुन नसक्ने भन्दै यादवको उम्मेदवारी विरुद्ध शनिबार एमालेकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झाले उजुरी दिएका थिए। तर आयोगले आइतबार बिहानै यादवको उम्मेदवारी पनि कायम रहने निर्णय गरिसकेको थियो। यानि कि उपराष्ट्रपतिमा चारैजनाको उम्मेदवारी कायम रहने भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक ब्याजदर एकल बिन्दुमा सीमित राख्न आफूले पहल गरिरहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रचण्डले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भन्नेतर्फ सरकारले ध्यान दिइरहेको बताएका छन्। मौद्रिक नीतिका कारण ब्याजदर बढेको भन्दै प्रधानमन्त्री प्रचण्डले ब्याजदर एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र बैंक र सम्बन्ध पदाधिकारीसँग छलफल गरी आवश्यक निर्देशन समेत दिइसकेको बताएका छन्। यानि कि ब्याजदर एकल बिन्दुमा झार्न निर्देशन दिइसकेको छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अर्थतन्त्रको अवस्थाबाट नागरिक होइन प्रधानमन्त्री डराउनु पर्ने बताएका छन्। स्रोत साधन मात्र होइन, नागरिकको धैर्यतामा रहेको अभावलाई प्रधानमन्त्रीले बुझ्नुपर्ने भन्दै उनले भने, आर्थिक अवस्थाबाट नागरिक होइन प्रधानमन्त्री डराउनु पर्यो। प्रधानमन्त्री नडराए अवस्था बेहाल हुन्छ। गठबन्धनको सरकार 5 वर्ष भनिरहँदा प्रधानमन्त्रीले आफूसँग 5 महिनाको समय मात्रै छ भनेर काम गर्नुपर्ने रविले बताए। उनले सङ्कटोन्मुख आर्थिक अवस्थालाई सही बाटोमा हिँडाउन प्रधानमन्त्रीलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्री गठबन्धनको नेता हुने कि सरकारको नेता हुने प्रश्न हामीमाथि छ। प्रधानमन्त्री त सरकारको नेता हुनुपर्ने हो नि। विधिको शासन, नागरिकसँग गरेको वाचा, शक्ति सन्तुलनको सिद्धान्तको आधारमा सरकार चल्नुपर्छ। अहिलेको सरकारको प्रमुख पाटो अर्थतन्त्रको सुधार हुनुपर्छ। अर्थतन्त्र सुधारका लागि मुख्य नेतृत्व तयार हुन्छ कि हुँदैन भन्दै उनले प्रश्न समेत गरेका छन्। विशेष गरी आर्थिक अवस्थाबाट नागरिक होइन प्रधानमन्त्री डराउनु पर्यो भन्दै रवि लामिछानेले बताएका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको सम्पूर्ण जिम्मेवारीबाट दिएको राजीनामा स्वीकृत भएको छ। पौडेलले आइतबार केन्द्रीय कार्यसमिति सदस्यका साथै साधारण सदस्य समेतबाट राजीनामा माग गरेका थिए। सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार आइतबारदेखि नै लागू हुने गरी पौडेलले दिएको राजीनामा स्वीकृत गरिसकेका छन्। साथै देउवाले राष्ट्रपति पदको गरिमा र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप कार्य सम्पादन गर्न पौडेल सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायीले गरेका कामको उपेक्षालाई टुलुटुलु हेरेर बस्न नसक्ने बताएका छन्। काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं साधारण सभा र समुद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरूले जिम्मा लिएको काम समयमै सम्पन्न नगर्ने गरेको भन्दै थप असन्तुष्टि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसमा उनकै पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री प्रचण्डका घरबेटीको ठूलो हात रहेको छ। उनले समयमै काम नगरेर रोडहरूलाई भत्ताभङ्ग पारेको बताइएको छ। उहाँ सम्बन्धी यातायात मन्त्री श्रेष्ठले अहिलेसम्म केही एक्सन लिएको भने देखिँदैन। यद्यपि उनले ठेकेदारको लापरवाही टुलुटुलु हेरेर बस्न सक्दैन भन्दै बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफू सरकारमा सहभागी नहुने बताएका छन्। आज एक कार्यक्रममा उनले आफू मन्त्री नबन्ने र बन्न पनि नमिल्ने बताए। बरु आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने धारणा राखेका छन्। मैले 5 वर्षको लागि पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले नेपाली कंग्रेसको महामन्त्री भएर आफ्नो काम गर्ने हो, त्यो कामहरू गर्छु। मैले सांसद भएर प्रधानमन्त्रीकोमा सांसदमा उठाउनु पर्ने कुराहरू उठाउँछु। म न अहिले मन्त्री बन्ने हो, न बन्न नै मिल्छ, न बन्दैछु, न बन्छु अहिले, उनले भनेका छन्। मैले अहिले कंग्रेस सरकारमा गइरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो भन्दै बताएका छन्। मध्यपहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको पिक्कल गाउँपालिका 4 कोही वीरमा हिजो भएको बस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गाका 5 र उदयपुरका 1 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजकुमार सिलवालका अनुसार सबैजनाको शनाखत भएको समेत बताइएको छ। ओखलढुङ्गाका 5 जना मृतकको शव परीक्षणका लागि ओखलढुङ्गा लगिएको र उदयपुरका 1 जनाको शव सिन्धुली अस्पतालमा ल्याइएको उनले जानकारी दिएका छन्। ओखलढुङ्गाबाट काठमाडौँ जाँदै गरेको बा 2 ख 6596 नम्बरको बसमा चालकसहित 36 जना सवार थिए। 3 जना गम्भीर सहित घाइते 16 जनालाई उपचारका लागि काठमाडौँका विभिन्न अस्पतालमा पठाएको प्रहरी उपरीक्षक सिलवालको भनाइरहेको छ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता सुरेश आचार्य राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीमै फर्किएका छन्। राप्रपाले पार्टी कार्यालय धुम्बाराईमा गरेको प्रवेश कार्यक्रममा सुरेश आचार्य सहित करिब 16 जनालाई स्वागत गरिएको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। राप्रपा प्रवेश गर्नेहरूमा सन्देश रम्थेल, बाँकेका शिवबहादुर शाही, काठमाडौँका कविन्द्र थापा, रामकुमार गिरी र सुरज राउत, कैलालीका वीरेन्द्र कुमार मल्ल र सञ्जय मल्ल, सिन्धुलीका नवीन बस्नेत रहेका छन् भन्दै बताइएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले माओवादीहरू एकताबद्ध भएर जानुपर्ने बताएका छन्। माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले शान्ति प्रक्रियाका विषयलाई अदालतमा लगिएको भन्दै माओवादी घटकहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। उनले देशमा कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर भरभराउँदै उठ्यौँ भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्र खरानी हुने चेतावनी समेत दिएका छन्। हामी एकताबद्ध भएर जानुपर्छ, नेपाललाई अझै रूपान्तरण गरेर पुनर्संरचनातर्फ लैजाने सोच्नुपर्छ, त्यो भए मात्र हामी सफल हुन्छौँ। हामी निराश हुनुपर्ने जरुरी छैन।
आगोको भुङ्ग्रोमा अहिले दलहरूले मट्टीतेल छर्किएको जस्तो छ भन्दै उहाँले बताउनु भएको छ। महासचिव विप्लवले अहिलेको व्यवस्था उल्टाएर नेपाललाई 2047 सालमा फर्काउन खोजिएकाले आफूहरू चुप लागेर नबस्ने समेत बताएका छन् र यस विरुद्ध हामी लड्नेछौँ भन्दै उहाँले बताउनु भएको छ।